किसानलाई हेला गरेको। हाम्रो त डाक्टरहरूको पार्टी अरे, डाक्टर भन्दा किसान ठुलो हुन्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ। डाक्टर भन्दा किसान कसरी ठुलो हुन्छ भने डाक्टरको औषधि त हामी बिराम हुँदा मात्रै खान्छौँ होइन? किसानले उत्पादन गरेको अन्न एक दिन खाएर पनि के हुन्छ है? किसानको औषधि हामीलाई प्रत्येक दिन दिनको 3 चोटि 4 चोटि चाहिन्छ, तर डाक्टरको औषधि हामीलाई बिराम हुँदा कहिले कहिले चाहिन्छ, कहिले कहिले चाहिन्छ। त्यो अर्थमा किसान डाक्टर भन्दा ठुलो हो कि होइन? हो। त्यो किसानले हेप्ने, किसानको तपाईँको चाहिँ नि पार्टी भनेर भनेको छ। यो एउटा नयाँ पार्टी आएको छ, खोइ बत्ती मात्रै बाल्छु भनेर आएको छ होइन? बत्ती मात्रै बालेर हुन्छ, माटै छैन भने कहाँ बत्ती बाल्छ बित्थामा होइन? हामीलाई बत्ती सत्ती चाहिँदैन, यो लाइन पनि उठाएर लाँदा हुन्छ, तर यो ताप्लेजुङ तपाईँको हुनुपर्छ कि पर्दैन? त्यो ठुलो कुरो हो, देश ठुलो कुरो हो। यो झन्डा हाम्रो हुनु पर्यो, यो देश हाम्रो हुनु पर्यो। बत्तीको यो पोल सोल लगेर जाँदा हुन्छ। हामी आफ्नै तपाईँको पाखुराको दममा हामी आफैले आविष्कार गरेर बाल्छौँ नि, बत्ती बाल्दैनौँ। विदेशी ऋण लिएर तपाईँको एमसिसीको दलालहरू, म कुलमानजीलाई भन्न चाहन्छु होइन, उहाँलाई देखाएर पार्टी के के गरेर त्यो भ्रमित तपाईँहरूलाई गर्न आउँछन् यहाँ पक्कै पनि होइन। केही म पहिचानवादी भन्ने साथीहरू पनि लाग्नु भएको छ, अलिकति म त्यता पनि राख्छु है। हुँदैन त्यसरी, माटोलाई चिनेको छैन, माटोलाई नै चिनेको छैन, कताको पहिचान हुन्छ होइन? देश ठुलो हुन्छ कि मान्छे? देश ठुलो हुन्छ कि मान्छे? मान्छे पनि ठुलै हुन्छ होइन, तर देश भन्ने बित्तिकै चाहिँ हामी सबैजना पर्यौँ नि त। मान्छे भने चाहिँ एकजना पर्न सक्छ क्या होइन? अर्को सम्पाङ भन्दा म मात्रै परेँ। देश भन्ने बित्तिकै चाहिँ भूगोल, संस्कृति, त्यहाँको जनता सबै पर्यो। सबैको कारणले देश बनाउने कुरा हो यो। म सबैजनालाई भन्न चाहन्छु, माटोभन्दा ठुलो सत्यहरू केही पनि छैन। माटो नै हो उत्पादन, माटो नै हो अधिकार, माटो नै हो देश, माटो नै हो सब थोक। त्यो माटोको कसम खाएर हामी निस्किनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु। अल्छी लाग्यो? थोरै बोलौँ अब है। त्यो माटो बचाउने अभियान है, त्यो माटो बचाउने अभियानमा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु है। यो देशको माटो फोहोर होइन। फोहोर भनेर हेप्ने, किसानलाई हेप्ने, मजदुरलाई हेप्ने होइन। एउटा मजदुर बिचरा उहाँ माथि तपाईँको छैन होइन, ग्यारेज पसलको भाइले दिनभरि हातमा मोसो लगाएर, हातमा तपाईँको ग्यारेजको त्यो कालो लगाएर बिचरा भात पनि चम्चीले कति महिनादेखि खाइराखेको होला उसले होइन। हातभरि ग्यारेजै ग्यारेज, त्यो ग्रिजै ग्रिज छ, जाँदैन, बिहानदेखि बेलुकासम्म ग्रिजमै बस्नुपर्ने, लुगाहरू त्यस्तै छ होइन। त्यति दुःख गरेर तपाईँको चाहिँ एउटा मजदुरले आफ्नो छोराछोरी पालिराखेको हुन्छ, आफ्नो पेट पालेको हुन्छ, हुन्छ कि हुँदैन?